ल आइयुपिएसी अफ किटोनको आइयुपिएसी हामी हेरौँ। पहिला जस्तै यहाँनिर ईलाई चाहिँ यो एएनई को ईलाई हटाएर हैन रिप्लेस गरेर अब हामी के गर्छौँ, एड गर्छौँ ओएनई, ठिक छ। जस्तै पहिला एउटा सजिलो इक्जाम्पल लिउँ। यो आइयुपिएसी हेर्दाखेरि CH3 छ, C double bond छ, CH3 छ, ठिक छ। अब यसलाई अघिको कमन नेममा भन्ने हो भने त यो डाइमिथाइल किटोन भइहाल्यो। अब आइयुपिएसी नेमिङमा गर्ने हो भने नम्बर अफ कार्बन कतिवटा छ, तिनवटा छ। तिनवटा छ भने के भन्ने, प्रोप एन 1, ठिक छ, यसरी भन्ने। अब मानौ यहाँ 2 छ, यहाँ CH3 आयो अरे। ल यदि आयो भने यसलाई के भन्ने, यसको नेमिङ भन्ने ब्युट एन 1, ब्युटेनोन भन्ने, ठिक छ। ल यो 1 आएकोले गर्दाखेरि 1 लेखेर यसको पोजिसन गर्नै राख्नु पर्दैन, तर गर्दाखेरि चाहिँ यता नजिक जताबाट पर्छ यो फङ्सनल ग्रुप त्यतैबाट गर्ने, 3 4 यसरी गर्ने है त। ल अब त्यस्तै गरेर यहाँ हेरिहालौँ, यो सजिलो छ, धेरै गाह्रो छैन। अब मैले यहाँनिर लिएर गएँ यो अर्कोमा, यहाँ हेरौँ त, यहाँबाट गर्ने भनेको छु मैले 1 2 3 4 5। अब नम्बर अफ कार्बन कता छ नजिक, 2मा छ। अब यहाँ नम्बर अफ कार्बन टोटल कतिवटा छ गर्ने, 5वटा छ। पेन्टेन भन्ने, पेन्ट एएनई, यो एनको ई चाहिँ हरायो, अब रिप्लेस भयो। अघिको हाम्रो रुल छ कि छैन यहाँनिर, मैले यहाँ रुल्स लेखेको छ नि, हो रुल्स अनुसार नै गर्ने है। अब यो हराइसके पछाडि के भयो, पेन्टेनको यो एएन आयो, यहाँको 2 भनेको पोजिसनमा यहाँनिर कहाँ छ फङ्सनल ग्रुप 2 ONE। अब यहाँ हेरौँ है, यहाँ पनि गर्ने 1 2 3, यहाँ बिचमा पऱ्यो 1 2 3, यता पनि बिचमा पऱ्यो। अब क्लोरिन छ, that is the prefix, 2, 4 dichloro pent, कतिवटा छ कार्बन, 5वटा छ पेन्ट। अब यसलाई के भन्ने, अब यहाँनिर के छ त, पेन्ट AN3 ONE, यहाँ 3 नम्बर कार्बनमा परेको परेन, परेको कारणले गर्दाखेरि यसलाई यसरी भन्ने, ठिक छ। ल लु सबैजनाले यो पहिला भिडियोलाई पज गरौँ, यो एउटा नेमिङ गरिहालौँ त। यदि नेमिङ आएन भने कमेन्टमा आएन भनेर भनिहालौँ। सुरुमा पज गरौँ त, लु छिट्टो पज गऱ्यौँ, गरिसके पछाडि कपी निकालेर सुरुमा गरिहाल्ने है, अनि त्यस पछाडि म भनिदिइहाल्छु। लु भयो कि भएन? अहिलेको एउटाको एन्सर 3 क्लोरो ब्युटानल, अर्कोको एन्सर ब्युटेन 2, 3 डाइओएनई, त्यहाँ दुईवटा थियो कि थिएन? लु मिल्ने जतिले मिलो भनेर कमेन्ट पनि गरिहालौँ है। ल ल पहिला अब यो आइसोमेरिजम बुझौँ ल। जस्तै आइसोमेरिजम अफ अल्डिहाइड एन्ड किटोनमा बुझ्दै गर्दाखेरि हामीले चेन आइसोमेरिजम अल्डिहाइडको हेरौँ ल। जस्तै मान यहाँनिर के छ, चारवटा कार्बन छ, एउटा यो एटवटा हाइड्रोजन छ, एउटा अक्सिजन छ। अब यसलाई हेरौँ ल, यो चेन आइसोमेरिजममा चाहिँ अल्डिहाइडको हेर्दाखेरि मिनिमम चारवटा चाहिँ कार्बन हुनैपर्छ, ठिक छ। अब यसले कस्तो खालको यो चेन आइसोमेरिजम बनाउँछ ल, एउटा बनायो CH2 CH2 CHO बनायो, एउटा दुईटा तिनवटा चारवटा, ल एउटा यो बनायो, अर्को बनायो CH3 हो, CH CH3 यो पनि बनाउला, अर्को CHO, यो दुईटा बनायो, ठिक छ, चेन आइसोमेरिजम। अब यसको नेमिङ त आइहाल्छ नि, आएन भने पनि कमेन्ट गरिहाल्ने है। ल मैले यसमा चाहिँ भनिदिई पनि हालेँ एउटा। अब यहाँ के छ, नम्बर अफ कार्बन कतिवटा छ, चारवटा छ, ब्युटेनल। अब यहाँनिर कतिवटा छ, यहाँ के छ 1 2 3, यहाँनिर 2 मिथाइल। अब यहाँनिर नम्बर अफ कार्बन कतिवटा छ, तिनवटा छ, तिनवटा भएपछि के भन्ने, प्रोपेनल भयो। यसमा कसैलाई समस्या छ? ल ल अब यो किटोनवालामा हेरौँ ल, चेन आइसोमेरिजम कम्तीमा पनि चेन आइसोमेरिजम किटोनमा बन्नको लागि 5वटा कार्बन चाहिँ नेसेसरी चाहिन्छ, ठिक छ। CH3 यहाँ हेरिहालौँ, CH2 CH2, एउटा दुईवटा तिनवटा भयो, चारवटा, ल पाँचवटा भयो कि भएन? यहाँ हेर्ने है, यहाँ कतिवटा भयो, ठिक छ। अब यो एउटा भइहाल्यो। अब अर्को पनि हेरौँ ल, अर्को बन्छ CH3 C राखौँ, यहाँनिर CH राखौँ, ल यहाँ CH3 राखौँ, कतिवटा भयो, तिनवटा भइहाल्यो हो। अब यसलाई यहाँ यसो गरौँ, डबल बोन्डेड हालिदिइहालौँ, किन ढिलो गर्ने हो। CH3 एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भयो। अब यो नेमिङ त आइहाल्छ होला, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा छ भने के भन्ने, पेन्ट यहाँबाट गर्ने टूमा छ हो, AN2 ONE हो कि होइन, पेन्टेन टू ओनी भयो कि भएन? अब यो फेरि अब यहाँनिर मिस्टेक भयो होला जस्तो लाग्यो भने यसलाई मेट्ने है।
AN 2NE भयो। अब यसमा यहाँ हेरौँ त, यहाँनिर के छ? 1 2 3 4 भनेपछि यहाँ केमा पर्यो? 3 मिथाइल। सब्स्टिट्युएन्ट केमा पर्यो? यो ड्यास नछोड्ने नि, बिग्रिन्छ फेरि। 3 मिथाइल। अब नम्बर अफ कार्बन कतिवटा छ? चारवटा छ। यसलाई के भन्ने? ब्युट। 1 2 3 4, चारवटा भएकोले गर्दाखेरि के भन्ने अरे? ब्युट। अब ब्युट त बन्यो, अब कहाँनिर छ पोजिसन त्यो पनि हेर्नु पर्यो नि त। ब्युट एन 2 ONE यसरी भन्ने, ठिक छ। लु अब फङ्सनल आइसोमेरिजम बुझिहालौँ ल। पहिला हामीसँग नम्बर अफ कार्बन यतिवालामा छ, ठिक छ। अब यसले कस्तो खालको देखाउँछ यहाँ हेरौँ है। तिनवटा कार्बनवालाले एउटा देखायो अल्डिहाइड, अब यसले देखायो किटोन देखायो, यहाँ हेरौँ है, किटोन देखायो एउटा, एउटा अल्डिहाइड देखायो हो। अब अर्को के देखायो यहाँनिर हेरौँ है। यहाँनिर नम्बर अफ कार्बन कतिवटा छ यहाँ हेर्ने, यहाँ के छ? तिनवटा छ। अब यहाँ के भन्ने? प्रोप, यहाँबाट गर्ने 1 2 3 प्रोप। अब यहाँनिर केमा पर्यो? 2 EN पऱ्यो कि परेन? डबल बोन्डेड EN, अहिलेको त ई हराउँछ, 1 OL ओल भयो कि भएन? यो भने पछाडि के आयो? अल्कोहल आयो कि आएन? अल्कोहल भनिसके पछाडि बुझ्नु पर्यो के भन्दाखेरि फङ्सनल आइसोमेरिजम चाहिँ चिज एउटा छ भने यसले के देखायो? किटोन, अल्डिहाइड, अल्कोहल, यिनीहरू चाहिँ के हुन्? दाजु भाइ, ठिक छ। एउटा आयो भने अर्को आउन सक्छ, possibility, that is the functional isomerism. अब कसैलाई केही भन्नु छ भने भनिहाल्ने है, प्लिज कमेन्ट गरिहाल्ने ल। ल यो पोजिसनल आइसोमेरिजम पनि अलिकति थोरै बुझिहालौँ। जस्तै पोजिसनल आइसोमेरिजम भन्दै गर्दाखेरि चाहिँ जस्तै यसको पोजिसनहरू चाहिँ कहाँ कहाँ देखाउन सक्छ चिज एउटै हुँदाखेरि। जस्तै फर इक्जाम्पल हामीले लियौँ कार्बन लियौँ, हामीले 6वटा कार्बन लियौँ अरे, ठिक छ। अब हाइड्रोजन लिने हो भने यहाँनिर नर्मल्ली हामीले 10 लियौँ, ओ लियौँ, यतिमा चाहिँ कतिवटासम्म चाहिँ यसको पोजिसनहरू चेन्ज हुनसक्छ, यो सिओको बोन्ड पोजिसन कतिवटासम्म चेन्ज हुनसक्छ भन्ने कुरा मात्रै हेर्ने। यसैलाई नै के भनिन्छ? पोजिसनल आइसोमर भन्छ, ठिक छ। ल अब त्यस्तै गरेर यसको इम्पोर्टेन्ट टपिक अर्को चाहिँ छ है, यसको चाहिँ टाउटोमेरिजम भन्छ। टाउटोमेरिजम के अरे? टाउटोमेरिजम अथवा यसलाई नै के भन्छ? किटोइनोल आइसोमेरिजम, ठिक छ। टाउटोमेरिजम अथवा किटो एनोल आइसोमेरिजम। अब यसमा बुझौँ ल, म अलिकति थोरै एउटा इक्जाम्पल दिइहाल्छु। अहिले मैले भर्खरै एउटा इक्जाम्पल दिन्छु भनेको थिएँ नि, यो टाउटोमेरिजम भनेको पहिला ल किटोबाट पनि एनोलिक फर्म बन्छ, यो पनि अल्डिहाइड ग्रुप भइहाल्यो, अल्डिहाइडबाट पनि इनोलिक फर्म बन्छ। पहिला पुरा कुरा बुझौँ ल। यो हाइड्रोजन जुन छ, यो हाइड्रोजन चाहिँ यहाँनिर गयो, यहाँ हेरौँ है, यो हाइड्रोजन यहाँनिर गयो भने एउटा त रिप्लेस भयो, यहाँ गयो। अब जुन छ यो बोन्डवाला छ हाम्रो कन्सेप्ट, यो बोन्डवाला त फेरि के गर्नु पर्यो त? यहाँ जानु पर्यो। अब यो बोन्ड जुन छ अहिलेको त, अब यो बोन्ड त घुमेर कहाँ गयो त भन्दाखेरि यहाँनिर गयो। अब यो जानु भनेको के हो? अल्कोहलिक फर्ममा गयो, that is enolic form. अब यो फेरि यो बोन्ड यसरी यहाँनिर पनि आउन सक्छ। बास हाइड्रोजनको मात्रै रिप्लेस हुन्छ भने, हाइड्रोजन उथल पुथल गर्छ भने यसैलाई टाउटोमेरिजम भन्ने। अब यहाँ हेरौँ त अल्डिहाइडमा पनि सेम, यो पनि यहाँ गयो हो। अब यहाँको बोन्ड पनि के भयो त? यसरी सिफ्ट भयो, भयो कि भएन? ल अब यसलाई पनि हेर्ने हो भने यहाँ पनि सेम हुन्छ हो। अब त्यस्तै गरेर यहाँको बोन्ड पनि के हुन्छ त? यता सिफ्ट हुनसक्छ, अहिलेको ठ्याक्कै उल्टो हुनसक्छ। यो चाहिँ that is the reversible form. Enolic form छ भने अल्डिहाइड फर्म पनि भयो, इनोलिक फर्म छ भने किटोनिक फर्म पनि भयो। यसैलाई नै के भनिन्छ त? टाउटोमेरिजम। के भनिन्छ अरे? टाउटोमेरिजम। कुरा बुझौँ है। अब इनोलिक फर्म भन्नु र यो किटो फर्म भन्नु भनेको उस्तै हो, बस खेला चाहिँ हाइड्रोजनको उथलपुथल हो। यसलाई यति बुझे भइहाल्यो।